आजको यो रेसिपी मुला र टमाटरको फत्के अचार मलाई चाहिँ एकदमै मनपर्छ। यो म अमिलो पिरो अचार लभर भएको भएर होला, मलाई जुनै पनि किसिमको अचार मनपर्छ। यो मुला र टमाटरको फत्के अचार अरू अचारभन्दा छुट्टै हुन्छ नि त, तातो तातो खानासँग खान मिठो हुन्छ। त्यसको लागि बनाउनको लागि मैले एउटा प्यानमा तेल तताएँ, मेथी फुराएँ, 3टा खुर्सानी फुराएँ, प्याज राखेँ अनि प्याज एकछिन भुटिसकेपछि अदुवा, लसुन र मैले डल्ले खुर्सानी थिचेर राखेँ। त्यसपछि त्यसलाई पनि एकछिन भुटिसकेपछि थोरै नुन, बेसार अनि मैले यहाँ रातो खुर्सानीको धुलो राखेँ। त्यसलाई एकछिन चलाइसकेपछि सानो चम्चाको जिरा धनियाँको धुलो पनि राखेँ मैले। अनि त्यसलाई सानो ग्यासमा एकछिन पकाइसकेपछि मैले यहाँ आफ्नो आवश्यकता अनुसार टमाटर राख्छु। टमाटर राखेर यसलाई एकछिन चलाइसकेपछि अनि अब यहाँहरूले आफ्नो स्वादअनुसार नुन पनि थप्न सक्नुहुन्छ। अनि एकछिन यो चलाइसकेपछि मैले यसलाई छोपेर पकाउँछु। अनि टमाटर यत्तिको भएको छ, यो लगभग पाकिसके जस्तो भएको छ। अब यसलाई एकचोटि यसरी राम्रोसँग चलाउने अनि यसमा चाहिँ मुला राख्ने। अनि टमाटर र मुलाको अचारमा चाहिँ मलाई चाहिँ यो मुलाभन्दा टमाटर अलि धेरै भएको मनपर्छ। टमाटर अलि धेरै भयो भने ग्रेभी हुन्छ नि त, मुला धेरै भयो भने अलि सुक्खा हुन्छ। त्यसपछि मुला राखेर यसलाई मजासँग चलाउने। त्यसपछि मैले यसलाई छोपेर पकाउँछु। हजुरहरूसँग टाइम छ भने यसलाई चलाइ चलाइ नछोपिकन पकाउन पनि सक्नुहुन्छ। अनि यसरी एकछिन चलाएर पकाइसकेपछि मुला कतिको पाकेको मनपर्छ त्यही अनुसार निकाल्नुपर्छ। मैले मुला धेरै पकाइनँ, काँचो काँचो नै राखेँ। अनि मैले यहाँ पिनेर राखेको यो तिलको धुलो राखेँ एक चम्चा। अनि मैले हरियो खुर्सानी, सरी होइन हरियो खुर्सानी त धनियाँ र यो हरियो लसुनको पात राखेँ काटेर राखेको। अनि यसलाई एकछिन चलाइसकेपछि खानाको लागि रेडी भयो। मैले यसमा टिमुर पनि राखेको थिएँ भन्न।